पूर्व सैनिक कल्याणकारी संगठन 13 गोर्खा राइफल्स अशोक चक्र बटालियनको 211औं स्थापना दिवस शुक्रबार बुटवलमा सम्पन्न भएको छ। संगठनका अध्यक्ष हनेरी सुबेदार मेजर गङ्गबहादुर थापाको सभापतित्व र नायक बलबहादुर श्रीषको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सल्लाहकार झमबहादुर गुरुङ, हेनरी क्याप्टेन इन्द्रबहादुर थापा, हनेरी क्याप्टेन अमरबहादुर थापा, संगठनका महिला सदस्य शिला आले लगायतले कार्यक्रमको उद्देश्य र औचित्यबारे आफ्नो भनाइ राख्नुभएको थियो। संगठनका वरिष्ठ उपाध्यक्ष लुमबहादुर सारूको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा उत्कृष्ट अङ्कसहित उच्च शिक्षा हासिल गर्न सफल संगठनका आजीवन सदस्यहरूका छोराछोरीहरूलाई सम्मान गरिएको थियो।
भारतदेखि ब्रिटिस अधिकारीको नेतृत्वमा रही ब्रिटिस सेनाको हिस्सा बनेर संसारको विभिन्न देशहरूमा पुगेर युद्धमा होमिएका थिए। त्यो विश्वयुद्धमा हाम्रो पूर्वज गोर्खा सेनाले खुकुरीको भरमा अदम्य साहस र वीरताको पराक्रम देखाएर संसारैभरि वीर गोर्खा भनेर चिनाउन इमान्दारी र वफादारीको साथ आफ्नो प्राणको बलिदान दिएर उच्च कोटिको पहिचान एउटा देशलाई मात्र होइन संसारभरि मिसाल बनेर पेश हुनुभयो र वीर गोर्खाले चिनायो। यसरी हाम्रो पूर्वजहरूले गोर्खा इतिहासमा सुनौलो पन्नामा लेख्न र लेखाउन सफल भएको थियो। बहादुरीकै क्रममा सन् 1857मा दिल्लीमा भएको सैनिक विद्रोह, सन् 1878-80मा अफगानिस्तानमा अफगानिस्तानसँग भएको अफगान युद्धमा अहमद खेल युद्ध सम्मान, सन् 1885।
सम्मानित हुनेहरूमा जानुका बुढाथोकी, गगन बुढाथोकी, सुजता श्रेष्ठ, धीरज थापा, प्रेम आले रहेका छन्। सो अवसरमा कलाकारहरू मनकुमारी थापा, शोभा गुरुङ, रिना थापा, जुना राणा, प्रकाश गुरुङ, मुना गुरुङ, तिलक गुरुङले साङ्गीतिक प्रस्तुति गरेको संगठनका सचिव सुबेदार मेजर अमरबहादुर थापाले जानकारी दिनुभयो।